नमस्कार, आज यो चुनावी माहौलको अन्तिम दिन हामी घर दैलोमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार, यस क्षेत्रका उम्मेदवार, झापा क्षेत्र नम्बर 5 का उम्मेदवार लक्ष्मीप्रसाद संग्रौलालाई चाहिँ घर दैलो गर्दै गर्दाखेरि भेटेका छौँ र उहाँसँग केही प्रतिक्रिया राख्न गइरहेको छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद रेवतजी, लगायत युक्ति टाइम्सलाई।
अब यो चुनावी माहौल आज अन्तिम दिन, यहाँहरू मत माग्दै अथवा घर दैलो गर्दै हिँड्ने दिन पनि अन्तिम दिन भइसकेको छ। आरामै हुनुहुन्छ के छ? निकै थकान पनि भयो होला यो चुनावी माहौलको यो दौडधुपमा कुद्दाखेरि, होइन?
त्यस्तो छैन, हामी जनताको घर दैलोमा पुगिरहँदाखेरि उत्साहित छौँ, हामी थकानमा छैनौँ। किनभने जनताका सुख दुःखमा पुगेर उहाँहरूसँग निकट रहेर कुरा बुझ्दा, उहाँहरूका समस्या हामीले बुझिरहँदा ती समस्यालाई समाधान गर्नुपर्छ भन्ने चाहिँ भाव पनि पैदा हुँदो रहेछ र एकदम उत्साहित छौँ, हामी थकानमा छैनौँ र आज यो अन्तिम दिन भएकोले अहिले पनि हामी घर दैलोमै छौँ।
कत्तिको उत्साहित हुनुहुन्छ यो घर दैलो गर्दै गर्दा? यहाँ त यहाँको स्थानीय पनि हुनुहुन्छ, जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ, उहाँहरूको माया स्नेह कस्तो पाउनु भएको छ, यहाँको पीडा दुःखहरू कस्तो रहेछ बताइदिनुहोस् न।
अत्यन्तै उत्साहित म पनि छु र जनताहरूसँग जाँदा विशेष गरी गाउँमा देखेका समस्याले पिरोल्दो रहेछ हामीलाई पनि। हिजो पनि पिरोल थियो, आज त प्रत्यक्ष घर घरमै पुग्यौँ। पुगेर हेर्दा न गुणस्तरीय शिक्षा पाएको देखिन्छ, न गुणस्तरीय स्वास्थ्य पाएको देखिन्छ। त्यति मात्रै होइन, गाउँ गाउँमा सार्वजनिक स्थलमा शुद्ध पिउने पानी पनि छैन र सार्वजनिक स्थलमा सार्वजनिक टोयलेट पनि नभएको अवस्था छ। र विशेष गरी विपन्न परिवारलाई झन् पीडामाथि पीडा कि अब स्वदेशमै बसेर केही गर्ने कि केही बाँच्नकै लागि विदेश जाने भन्ने अवस्था जे देखिएको छ त्यसको समाधान गर्नुपर्छ। र सबैभन्दा पहिला गुणस्तरीय शिक्षा र स्वास्थ्य र घाँस बाँस कपास, गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारी यहाँको आवश्यकता भन्ने मैले चाहिँ बुझेँ।
यो पछिल्लो समय यहाँ यो क्षेत्रमा 5 मा हेर्दाखेरि कति उम्मेदवारहरू चाहिँ घर दैलोमा जान नसक्ने अवस्था, प्रश्नको सामना गर्न नसक्ने अवस्था पनि देखियो। त्यसै गरेर आरोप प्रत्यारोपमै पनि व्यस्त भएको देखियो। तर यहाँलाई त्यस्तो अवस्था आएन र एक खालको सहानुभूति पनि देखियो, किन होला नि यो चाहिँ?
यो मैले विगत 20औँ वर्षदेखि जनतासँग गएर जनताका घर आँगनी पुगेर उहाँका सुख दुःखमा मैले साथ दिएको हुनाले म विशेष गरी सामाजिक अभियन्ता पनि हुँ। यो समाजलाई चोट लाग्यो भने मलाई दुख्छ, यो समाजलाई कसैलाई पीडा भएको कसैबाट सुन्न आयो भने मलाई दुख्छ। त्यति मात्रै होइन, कोही विपन्न परिवार, बिरामी परिवारहरूले औषधि पाएन भने पनि मलाई कहाँ कहाँ दुख्छ र म त्यहाँ पुग्छु। यही निकटताले गर्दा होला आज मैले घर दैलोमा जाँदाखेरि कहीँ किनेर खानु परेको छैन। साथीहरूले, आफन्तहरूले जो मलाई चाहिँ माया गर्नुहुन्छ, माया गर्ने मेरा भगवान रूपी मतदाताले नै सेवा दिनुभएको छ, पानी खाजा लगायतका कुरा सेवा गर्नुभएको छ। कहीँ कतै कतै केही छैन, जहाँ जाँदा पनि कसैले फुल लिए, कहिले माला लिए, एक खालको उत्साहित हुनुहुन्छ उहाँहरू पनि र म पनि उत्साहित छु। अब परिवर्तन चाहिँ लक्ष्मी संग्रौलालाई चुनावमा भोट दिएर हलोमा भोट दियौँ भने यो ठाउँ परिवर्तन हुन्छ, गाउँ परिवर्तन हुन्छ, स्वास्थ्य परिवर्तन हुन्छ, शिक्षा परिवर्तन हुन्छ भन्ने सबै मतदाताजीहरूले सोचे जस्तो लाग्छ। र मलाई अब आउने चुनावमा फागुन 21 मा को चुनावमा हलो चिन्हमा मतदान गर्नलाई उहाँहरू उत्साहित भएर बस्नु भएको छ।
पछिल्लो समय यहीँ स्थानीय केही नेताहरू, तपाईँको पार्टीभित्रै नेताहरूले चाहिँ विभिन्न प्रलोभनमा परेर चाहिँ अन्य पार्टीहरूलाई चाहिँ सहयोग गर्ने भन्ने खालका पनि मिडियामा चर्चा परिचर्चाहरू आए। यहाँले त्यसलाई कसरी हेर्नु भएको छ र पार्टी पङ्क्ति कत्तिको प्रतिबद्ध छ भन्ने लाग्छ यहाँलाई?
यो भ्रमको पछाडि नलाग्न मैले सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई यहीँबाट सार्वजनिक रूपमा आह्वान गरेँ। यो कहीँ कतै केही पनि होइन, यो भ्रमको खेती गर्नेहरू भ्रमकै खेती गरेर बस्छन् र हाम्रा पार्टीका नेताजीहरूले केन्द्रदेखि केन्द्रीय अध्यक्षले पनि विज्ञप्ति निकाल्नु भएको छ, प्रदेश प्रमुखले पनि विज्ञप्ति निकाल्नु भएको छ। पछिल्लो समयमा चुनावी कमान्डर भीम पौडेलको पनि नाम जोडेर आयो, उहाँले मिडियामै आएर सार्वजनिक स्थलमै यो कुरा चाहिँ गलत हो, यो चाहिँ भ्रम फैलाइयो भन्नुभएको छ, विज्ञप्ति निकाल्नु भएको छ। र म मेरा नेताहरूप्रति विश्वस्त छु। यो कहीँ कतैबाट हामीले तालमेल गर्ने कुरा त परै जाओस्, हामीले तालमेल जनतासँग गर्छौँ, हामीले मत जनतासँग लिने हो। र यो भ्रमको खेती गरेर जो जो साथीहरू भ्रमको पछि लाग्नु भएको छ, हामीलाई चाहिँ भ्रममा पारेर त्यो भोट तान्ने जुन नीति लिँदै हुनुहुन्छ यो गलत हो। यसले भोलि गएर अन्ततोगत्वा उहाँहरूलाई नोक्सान गर्नुपर्छ। र अर्को कुरा के छ भने यो क्षेत्रका भगवान रूपी मतदाता अत्यन्तै सचेत हुनुहुन्छ, विगत पनि हेर्नु भएको छ, वर्तमान पनि देख्नु भएको छ। र यो भ्रमको पछि नलागिकन यो क्षेत्रका भगवान रूपी मतदाताले लक्ष्मी संग्रौलालाई राप्रपाको चुनाव चिन्ह हलोमा कहीँ कतै भ्रम नपरिकन मतदान गरिदिनु हुनेछ र गर्नलाई आतुर भएको अवस्था भएको सबैले जानकारी गराएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
अन्त्यमा यस झापा क्षेत्र नम्बर 5 का मतदातालाई केही सन्देश दिन चाहनुहुन्छ?
श्रद्धेय मेरा यस क्षेत्र नम्बर 5 वासी भगवान रूपी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको लामो मेहनत, परिश्रम र तपाईँले गरेको सद्भाव मैले कहिले बिर्सने छैन।
र हजुरहरूले अब आउने फागुन 21 को चुनावमा हामीलाई चुनाव चिन्ह हलोमा मतदान गरिदिएर अत्याधिक बहुमतले विजय गराइदिनको लागि हार्दिक हार्दिक मैले यहीँबाट अनुरोध गरेँ।
हस्, व्यस्त समयमा यहाँलाई रोकेर केही हामीले समय लियौँ, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ र यहाँलाई शुभकामना छ हाम्रो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। युक्ति टाइम रेवतजी लगायत सम्पूर्ण टिममा हार्दिक आभार व्यक्त गरेँ।
हस्, धन्यवाद। हस्।